राजाहरू नभए नि राजाहरू बस्नुभएको ठाउँ हेर्न पाउँदा खुसी लागिरहेछ।
इतिहास पढेर जति बुझिन्थ्यो त्योभन्दा बढी देखेर बुझिने भइयो।
100 रुपियाँ तिर्नुपर्छ, विद्यार्थीलाई 50 रुपियाँ, ज्येष्ठ नागरिकलाई 50 रुपियाँ।
नगरपालिकाहरूको सानो भए पनि आय स्रोतको माध्यम पनि भयो।
अब जस्तो चितवन भन्न साथै धेरै मान्छेहरूलाई चाहिँ सौराहा अनि त्यसपछि नारायणी जस्ता मात्र पर्यटक स्थल हुन् जस्तो लाग्छ हैन।
यो चितवन बाहिर पोखरा, हेटौडा क्याम्पहरू विद्यार्थीहरूको टुरहरू ल्याउँदाखेरि आउने गर्नुभएको छ।
यहाँ चितवनमा पनि चाहिँ दियालो बंगला चाहिँ छ, अवस्थित छ यहाँ सङ्ग्रहालय भनेर सुन्नमा आइयो, त्यसैले यहाँ चाहिँ घुम्न आएको।
सम्पूर्णमा नमस्कार, म अस्मिता पराजुली, तपाईहरू हेर्दै हुनुहुन्छ A to Z online TV। आज हामी भरतपुर 1मा अवस्थित ऐतिहासिक दियालो बंगला दरबारमा आएका छौँ। दियालो बंगला दरबार विक्रम सम्वत 2019 सालमा तत्कालीन राजा महेन्द्रको पालामा निर्माण भएको थियो। सोही दरबार भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा नेपाल ट्रस्ट र भरतपुर महानगरपालिकाको पहलमा सर्वसाधारणहरूका लागि खुल्ला गरिएको थियो र यो दरबार खुल्ला गरिएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू घुम्न आउने गन्तव्यको रूपमा विकास भइरहेको छ। पछिल्लो समय यो दरबारमा घुम्न आउने पर्यटकहरूको निकै भिड पनि देख्न सकिन्छ। आज हामी यो दरबारको महत्त्व के छ र यहाँ के के देख्न पाइन्छ यहाँ घुम्दाखेरि भन्ने विषयमा नेपाल ट्रस्टका कर्मचारी र यो दरबार अवलोकन गर्न आएका सर्वसाधारणहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, हजुरको परिचय?
नमस्कार, म नन्दु केसरी खनाल, रत्ननगर 1 बकुल्लर चोकबाट। परिवार छोरी ज्वाइँ श्रीमतीहरूसँग परिवारसँग आइएको थियो। म पहिला पनि एकचोटि 3-4 महिना अगाडि आएको थिएँ। आज अन the way मनोकामना गएर आउँदाखेरिमा अन the way यहाँ छिर्ने नजान्नेहरूलाई पनि घुमाम देखाऊँ भन्ने भएर यहाँ छिरेको।
दियालो बंगला तपाईँहरू भित्र गएर फर्किसक्नुभयो, भित्र जाँदा कस्तो अनुभव भयो?
यो इतिहास बोकेको एउटा भवन हो हैन। राजा महेन्द्र 2028 सालमा नै यहाँ चाहिँ हार्ट एट्याक भएर बित्यो भन्ने हामीले सुनेका थियौँ। कस्तो ठाउँ थियो, के थियो, कसरी बस्नु भएको थियो, बस्नुहुन्थ्यो यहाँ राजाहरू भन्ने कुरो थाहा पाइयो। अब यहाँ भएका हरेक सामानहरू अब अलिकता चाहिँ अब राजपरिवारले चलाउने अलि लग्जरियस टाइपका सामानहरू, बेलायततिरबाट लिएर आएका सामानहरू, अब शिकार खेलेर लिएर आएका चिजहरू, त्यसको हतियारहरू, उहाँहरूको शयन कक्षहरू, राजपरिवार कसरी बस्छन् त भन्ने एउटा कौतूहलता होइन। यहाँ आएपछि चाहिँ यो सामान्य नै हो, यतिको ठिकै हो भन्ने पनि कता कता लाग्ने त्यो खालको अनुभव चाहिँ यहाँभित्र बसेपछि भयो। यो इतिहास बोकेको चिजहरू सर्वसाधारणले हेर्दाखेरिमा होइन, एउटा त अब नगरपालिकाहरूको सानो भए पनि आय स्रोतको माध्यम पनि भयो। अर्को कुरो चाहिँ इतिहास पढेर जति बुझिन्थ्यो त्योभन्दा बढी देखेर बुझिने भइयो होइन। जानेर देखेर आफ्नो आँखाले अर्थात् छोएर अनुभव गरेर देखिने कुराहरू भयो। र यो भरतपुर महानगरपालिकाले यसलाई चाहिँ ओपनिङ गरेर सर्वसाधारणलाई एउटा व्यवस्थित गरेर फुल बगैँचा सगैँचा बनाएर सरसफाइ गरेर जुन किसिमको कार्य अहिले गर्दै आउनुभएको छ त्यसको लागि त उहाँहरूलाई धन्यवाद छ। किनभने धेरै मान्छेहरूलाई कौतूहलता थियो। राजा महेन्द्र शिकार गर्न आउँदाखेरिमा 2028 सालमा यहाँ चाहिँ यसरी चाहिँ एट्याक भयो, के भयो, बित्नुभयो भन्ने सुनेको थियो। कस्तो ठाउँ हो, के हो भन्ने कुरो अहिले देख्न पाउँदा चाहिँ मलाई लाग्छ सबैलाई खुसी लाग्यो होला।
र अन्तिममा चाहिँ समग्रमा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ त घुम्न आउनुभयो, अन्य सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब इतिहास बोकेको ठाउँ हो, अब राजपरिवारको एउटा चाहिँ इतिहास छ यसमा होइन। अब गणतन्त्र आयो, राष्ट्रपतिहरू हुनुभयो, राजपरिवारहरूको अहिले छैन, तर पनि हाम्रो देशले बोकेको इतिहास हो यो। यो इतिहास चाहिँ एकपल्ट हेर्दा घुम्दा बुझ्दा सबैलाई फाइदै हुन्छ, राम्रो छ, आउनुहोस् घुम्नुहोस् नै भन्न चाहन्छु म।
नमस्ते,
हजुर नमस्ते,
हजुरको परिचय?
मेरो नाम चाहिँ सरोज थापा हो।
यहाँ चाहिँ कसरी घुम्न आइपुग्नु भयो?
अब जस्तो चितवन भन्न साथै धेरै मान्छेहरूलाई चाहिँ सौराहा अनि त्यसपछि नारायणी जस्ता मात्र पर्यटक स्थल हुन् जस्तो लाग्छ हैन। तर पनि अब यो एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ जस्तो हाम्रो काठमाडौँमा चाहिँ राजदरबार छ, नारायणहिटी राजदरबार, त्यस्तै यहाँ चितवनमा पनि चाहिँ दियालो बंगला चाहिँ छ, अवस्थित छ यहाँ सङ्ग्रहालय भनेर सुन्नमा आइयो, त्यसैले यहाँ चाहिँ घुम्न आएको।
तपाईँले भनिहाल्नुभयो काठमाडौँको पनि सङ्ग्रहालय घुमेँ भनेर। हजुर त उहाँ काठमाडौँदेखि आउनुभएको कस्तो लाग्यो उहाँको र यहाँकोमा के फरक छ, कस्तो अनुभव गर्नुभयो?
अब जस्तो यो हाम्रो चाहिँ नारायणहिटी राजदरबार र दियालो बंगला दरबारलाई तुलना गरी हेर्दाखेरि चाहिँ क्षेत्रफलको हिसाबले नै राजदरबार हाम्रो जुन नारायणहिटी राजदरबार ठुलो छ, दियालो बंगला चाहिँ अलि चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ अलि सानो छ होइन। अनि
यहाँभित्र जानुभयो, पक्कै पनि गएर फर्किनु भयो, के के देख्नुभयो भित्र?
के अरे प्यालेस म्युजियम भइसकेपछि राजाहरूले चाहिँ पहिल्यैदेखि युज गरिरहनु भएका विभिन्न चाहिँ टुल्सहरू थिए होइन। अनि त्यसपछि बेडरुमहरूलाई भयो, त्यसपछि उहाँहरू चाहिँ किचन भयो, डाइनिङ हल भयो, त्यो सबैलाई चाहिँ एकदमै प्रिजर्भ गरेर राखिएको रहेछ। जस्तो चाहिँ राजाहरूले पहिल्यैदेखि अब यहाँ त महेन्द्र राजा नै आएर बस्नुभएको, वीरेन्द्र राजा पनि र ज्ञानेन्द्र राजा पनि आएर बस्नुभएको हुनाले चाहिँ सबैको शयन कक्षदेखि लिएर चाहिँ डाइनिङ रुमदेखि लिएर टिभी रुमदेखि लिएर सम्पूर्ण कुरा अवलोकन गऱ्यौँ।
के भन्न चाहनुहुन्छ त आम सर्वसाधारणहरूलाई? तपाईँ घुमेर फर्किसक्नुभयो, अन्य सर्वसाधारणलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब जस्तो चितवन भनिसकेपछि हजुरहरू चाहिँ सौराहा अनि त्यसपछि नारायणीमा मात्र सीमित नहुनु होला होइन। चितवनमा अरू पनि एकदमै धेरै ठाउँहरू छन्, त्यो मध्येमा यो चाहिँ एकदमै पुरातात्विक चिजहरूलाई चाहिँ संरक्षण गरेर राखिएको यो दियालो बंगला। अब हजुरहरू चाहिँ काठमाडौँमा नारायणहिटी दरबार भन्नुहुन्छ, त्यसै गरी चितवनमा पनि दियालो बंगला छ है। यहाँको पनि कल्चर छ, यहाँ पनि चाहिँ त्यो टुरिज्मलाई प्रमोट गर्न सकिन्छ भन्ने छ एउटा प्रस्पेक्ट, र त्यो हिसाबले चाहिँ हजुर सम्पूर्णलाई यहाँ आएर अवलोकन गरेर घुम्न चाहिँ म आज्ञा गर्न चाहन्छु।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम पुष्पा सुवेदी हो अनि मेरो घर यहाँ भरतपुर 10 हो।
आज यहाँ दियालो बंगला घुम्न आउनु भएको रहेछ, कस्तो लागिरहेछ यहाँ घुम्दाखेरि?
राम्रो छ नि, जे भए नि अब यस्तो क्राउडको टाइमिङ छ होइन, हामीहरूले नेचरसँग कनेक्ट हुन पाएको छौँ। अनि त्यही माथि हामीहरूको अब राजाहरू नभए नि राजाहरू बस्नुभएको ठाउँ हेर्न पाउँदा र आफ्नो बच्चाहरूलाई देखाउन पाउँदा खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
भित्र के के हेर्नुभयो त? अब भनिहाल्नुभयो राजा नभए पनि राजाले प्रयोग गरेका सामानहरू हेर्न पाइयो भनेर, ती सामानहरू के के देख्नुभयो भित्र जाँदा चाहिँ कस्तो अनुभव भयो?
भित्र जाँदाखेरि अब उहाँहरू बस्नुभएको, बसोबास गर्ने एउटा मान्छे आफ्नो जीवनयापनमा चाहिने सबै चिजहरू छ है। अनि त्यसमा पनि उहाँहरूको शयन कक्ष छ, जस्ताको त्यस्तै नै छ होइन। उहाँहरूले युज गर्नुभएको जस्तो खानामा प्रयोग गर्दाखेरि युज गर्नुभएको भाँडा कुँडाहरू हुन्छ नि, तिनीहरू पनि थियो। अनि त्यो पनि यहाँ अहिले त इजिली देख्न पाइन्छ होइन। उहाँहरूले त पहिलाको जमानामा पनि त्यस्तो सबै हामीले हेर्न पाइयो नि त, कस्तो हुने रहेछ, एउटा नयाँ नै लाग्छ नि त हामी नर्मल मान्छेहरूलाई त, जस हेर्न पाइयो नजिकबाट।
यहाँ चाहिँ कसरी आउनुभयो त? यहाँ बङ्गालाको बारेमा कसरी थाहा पाउनुभयो यहाँ खुल्ला छ भनेर? योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
होइन, सुन्न चाहिँ सुनिराखेको हो, तर मेसो मिलिरहेको थिएन। अहिले चाहिँ अब आज मेसो मिलाएर आएको, जाने नै भनेर आएको।
यो पहिलो पटक हो तपाईँ यहाँ आउनुभएको?
हजुर हजुर हो, पहिलोचोटि नै हो। अब बच्चाहरूलाई पनि देखाउन पऱ्यो, आफूले नि देख्न पाइयो त्यही बहानामा होइन। अझ त अब लोकल करिकुलम भन्छन्, सामाजिक शिक्षा भन्छन्, त्यसमा पनि त केही न केही चिज त थाहा हुन्छ नि त, त्यही भएर हाम्रो ज्ञान पनि बढ्यो।
नमस्ते सर, सरको परिचय?
नमस्ते, मेरो नाम दानबहादुर ढकाल छेत्री हो। म यहाँ 2057 सालदेखि दियालो बङ्गालामा कार्यरत छु।
दियालो बङ्गालाको विषयमा चाहिँ यो कसरी खुला भयो होइन, अब सर्वसाधारणको लागि कसरी खोलियो त्यो विषयमा जानकारी गराइदिनु।
यो 2024 भ्रमण वर्ष भनेर महानगरले जब उस गर्यो, त्यसपछि यसलाई दियालो बङ्गालालाई चाहिँ एउटा पर्यटकीय क्षेत्र बनाउने भनेर महानगरले पहल गरेपछि नेपाल सरकार, नेपाल ट्रस्ट र महानगर सहकार्य भएर चाहिँ यसलाई चाहिँ सुरुवात गरियो।
यो दियालो बङ्गालामा चाहिँ खास सर्वसाधारण किन आउने, यहाँ चाहिँ के छ त्यस्तो घुम्ने ठाउँ, के के छ यहाँको विशेषता, त्यो विषयमा जानकारी गराइदिनु न।
त्यसको लागि चाहिँ हाम्रो चाहिँ यहाँ दियालो बङ्गाला भनेको राजाहरू आएर कसरी बस्ने गर्थे, कस्तो ठाउँमा बस्थे, कस्तो कस्तो ओछ्यानमा सुत्थे भन्ने अब मान्छेलाई कौतूहल हुन्छ नि त। त्यो भएर यहाँ आएर हेरेपछि यस्तो ठाउँमा सुत्ने रहेछ, यस्तो छ भनेर बेर बिस्तारादेखि लिएर प्रत्येक कोठाहरू हेर्न अवलोकन गर्न पाइन्छ।
पछिल्लो समय कतिको घुम्न आउनु भएको छ?
अहिलेको चाहिँ लगभग 200, 300, 400, 500 हाराहारीमा भइरहेछ। 100 रुपियाँ तिर्नुपर्छ, विद्यार्थीलाई 50 रुपियाँ, ज्येष्ठ नागरिकलाई 50 रुपियाँ
अहिले यो पछिल्लो समय चाहिँ कुन दिन अलि बढी भिडभाड हुन्छ?
बिदाको दिनमा। र अनि अरू बेला चाहिँ शुक्रबार चाहिँ विद्यार्थीहरू स्कुलको अवलोकन गर्नको लागि धेरै ल्याइन्छ।
जस्तो यहाँ घुम्न आइसकेका सर्वसाधारणहरूको चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
अनि यहाँ आउने सर्वसाधारणको राम्रै प्रतिक्रिया पाइरहेछौँ होइन। राजाहरू यस्तो यसरी बस्थे, यसरी यस्तो चाहिँ सिम्पल लाइफ रहेछ भन्ने कुराहरू बुझ्नुभयो होइन। त्यसको बारेमा चाहिँ राजाको बारेमा पहिला भ्रमण फैलाएको थियो नि त, राजाहरू अरू महँगो खाटमा सुत्ने यताउति गर्ने भन्ने कुरो, त्यो बारेमा चाहिँ यहाँको सर्वसाधारणले अलि बुझेको सम्झेको भन्ने कुराहरू धेरैको मुखबाट सुनियो।
यो दियालो बङ्गालामा चाहिँ घुम्न आउनेहरू चितवनकै मात्रै हुनुहुन्छ कि अथवा चितवन लगायत अरू ठाउँका आउनु भएको छ, के छ, कस्तो छ, कुन कुन ठाउँबाट चाहिँ घुम्न आइरहनु भएको छ?
यो चितवन बाहिर पोखरा हेटौडाबाट होइन, त्यो जस्तै क्याम्पहरू विद्यार्थीहरूको टुरहरू ल्याउँदाखेरि आउने गर्नुभएको छ। विदेशीहरू पनि कुनै कुनै आएर, इन्डियनहरू पनि आएर हेरेर जानुभयो।